फेरि पनि तनावग्रस्त भएको छ। ढुङ्गा प्रहार भइराखेको छ यति बेला। स्थिति निकै नै तनावग्रस्त, फेरि अश्रु ग्यास प्रहार गर्ने अवस्थामा छन् र विशेष
TheYachannel.com.
भ्रष्टाचारी रवि दाई, रवि दाई, रवि दाई, भ्रष्टाचारी, भ्रष्टाचारी।
गोलीदेखि नडराउनुहोस्, गोली बोक्ने पनि आमाको दुध चुसेका एउटा पुलिस प्रशासनका व्यक्ति।
अहिले फेरि यो स्थिति निकै नै तनावग्रस्त छ। पुलिसहरूले अश्रु ग्यास प्रहार गरेको कारणले गर्दाखेरि सर्वसाधारणहरूलाई निकै गाह्रो भइराखेको छ। अश्रु ग्यास यो वरिपरि निकै नै गाह्रो छ, यसको असर। यसले निकै नै गाह्रो पारेको छ। यता स्थिति निकै तनाव। र भर्खरै सशस्त्र पनि यहाँ तैनात गरिएको छ। सशस्त्र यतापट्टि स्थिति तनावग्रस्त नहोस् भन्दा भन्दै पनि स्थिति भर्खरै तनावग्रस्त भएको छ।
यो आसपास अहिले भर्खरै मात्र भएको अश्रु ग्यासको कारणले गर्दा अहिले जिल्ला प्रहरी कार्यालयको अगाडि सुनसान अवस्था भएको छ। अहिलेसम्म भर्खरै मात्र यो आसपासमा आन्दोलन भइराखेको थियो र अहिले स्थिति सामान्य भएको छ। प्रहरीहरूले सटरबाट पनि बाहिर ननिस्किन अनुरोध गरिराखेको स्थिति छ। अश्रु ग्यास प्रहार पश्चात प्रहरीहरू अहिले ब्याक भइराखेका छन् र
ल हेर्नुहोस् त्यहाँ घाउ हेर्नुहोस्, ल
लडेको मान्छेलाई लठी, यस्तो लडेको मान्छेलाई लठी चार्ज के?
तपाईँलाई पनि लट्ठी प्रहार भयो।
लट्ठी प्रहार
लठी चार्ज,
हामी के चाहन्छौँ भनेदेखि यहाँ पुलिस चौकी यहाँ किन बस्यो?
लाठी पनि
टिकौलीको जङ्गलमा गएर पुलिस चौकी बस्छ भन्ने हामी गएर त्यहाँ आन्दोलन गर्छौँ। यो त हाम्रो बाटो हो, हाम्रो हस्पिटल हो, हामी हिँड्ने बाटो हो, हाम्रो घरको अगाडि पुलिस प्रशासनको किन डिपार्टमेन्टमा यहाँ बस्छ भन्नु न तपाईँहरू। हाम्रो मान्छे हामी यो बाटो हिँड्नै नपाउने भनेदेखि पुलिस बन्दै गरोस्, टिकौलीको जङ्गलमा गएर पुलिस चौकी राखोस्, आन्दोलन गर्न नपाउने
के
यो त भनेको सरकारको घोर, हामी एकदम घोर भर्सना गर्छौँ। यो रविमाथि एकदम नराम्रो लालछना लागेको छ। यसको प्रमाण सरकारले पाउँछ पाउँछ। हेर्नुहोस्, सरकारले यसको प्रमाण लिन्छ लिन्छ। आज सत्य कहिले टिक्दैन हेर्नुहोस्, सत्य कहिले डग्दैन हेर्नुहोस्, झुट्टो कहिले टिक्दैन हेर्नुहोस्।
पाउनुपर्छ, पाउनुपर्छ, हाम्रो चाहना त्यो हो।
कसैले न्याय पाउनुपर्छ।
त्यहाँदेखि रवि लामिछाने निर्दोष भएर फस्नु पनि हुँदैन, त्यो कुरा हाम्रो चाहना त्यो हो।
सरकारले के गरेको अहिलेसम्म भन्नु न।
इन्भेस्टिगेसन
तपाईँहरूले सरकारले केही गरेको एक पोइन्ट दिनुहोस्, हामी लेखेर के अरे तपाईँहरूलाई हामी गर्वको साथ भन्छौँ रविले कति गरेको छ तपाईँहरू भन्नुहोस् त। रविले कहाँ विदेशमा बसेको पीडित महिलाहरूलाई, विदेशमा बसेर मर्न लागेको महिलाहरूलाई कति उद्धार गरेर लिएर आयो? तपाईँहरूको डाटा हेर्नुहोस् खोलेर। तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरू पत्रकारले रविले गरेको र सरकारले गरेको डाटा निकाल्नुहोस्। तपाईँहरूले डाटा निकाल्न सक्नुहुन्छ? तपाईँहरू पत्रकार हो भनेदेखि तपाईँहरूले डाटा निकालेर सरकारलाई लगेर पेपर लगेर पछारिदिनु। हेर्नुहोस्, हामी रविको लागि हेर्नुहोस्, हामी ज्यान दिन तयार छौँ। मर्न हामी मर्छौँ हेर्नुहोस्, रविको लागि हामी ज्यान दिन्छौँ, तर हामी सरकारको लागि हामी ज्यान दिँदैनौँ। हेर्नुहोस्, पुलिसको लागि भन्नु पनि हामी जुत्ता खोलेर हानिन्छ। हेर्नुहोस्, किन आज हामी यो बाटो हिँड्न किन हिँड्न पाएनौँ? पुलिसको बाटो हो यो, पुलिसले पुलिसको लागि बनाइदिएको बाटो हो होइन भन्नुहोस्।
होइन,
जनताको बाटो हामी जनताले हिँड्न पाउनुपर्छ। यदि हेर्नुहोस्, यहाँ अन्याय भएको छ भनेदेखि पुलिसले यहाँ हामीलाई बाटो छेक्छ भने पुलिस चौकी यहाँ हटाओस्, पुलिस चौकी यहाँ हटाओस्, जङ्गलको बिचमा गएर राखोस्, हामी जङ्गलको बिचमा गएर आन्दोलन गर्छौँ।
अन्याय भएको हजुर,
हेर्नुहोस्, न्यायको लागि हामी लड्छौँ, हेर्नुहोस्,
होइन, रवि दाइले निर्दोषलाई थुनेको छ, जहाँ गएर थुन्छ त्यहीँ गएर आन्दोलन गर्छौँ हामी।
आन्दोलन हुन्छ, रगत खोलो बन्न परे पनि बस्छ।
लठी हाम्रो।
लखन शान्तिपूर्ण गरेर लखन पाइँदैन कि कसैले नि, कसैले पाइँदैन। हाम्रो मानव अधिकार हनन गर्नै पाइँदैन यहाँ। हाम्रो मानव अधिकार हनन भयो भने चाहिँ के छ पुलिस, के चाहियो हामीलाई पुलिस भनेको?
तपाईँहरू भन्नु न, विदेशमा कुन चाहिँ सरकारले पीडित भएर महिला या पुरुष विदेशमा गएर अल्पत्र परेकोलाई कुन चाहिँ सरकार त्यहाँ पुगेको छ? तपाईँहरूको डाटामा छ, तपाईँहरू पत्रकार हुनुहुन्छ। कुनै पनि विदेशमा फसेका महिला होस् पुरुष होस्, कुन चाहिँ सरकार त्यहाँ, कुन चाहिँ प्रधानमन्त्री, कुन चाहिँ मन्त्री गएर त्यहाँ विदेश गएको छ उठाउनलाई भन्नुहोस् त।
भ्रष्ट नेता, तस्कर, भूमाफिया यिनीहरूले गर्दा यिनीहरूले आज अरबौं खरबौं रुपियाँ नेपाल राज्यको ढुकुटीमा दोहन गरेर भ्रष्टाचार गरेका छन्। रवि लामिछानेले त्यस्ता भ्रष्ट, तस्कर, भूमाफियाहरूको विरुद्धमा समाचार संश्लेषण गरेर विदेशमा बेचेका चेलीहरूलाई उद्धार गरेर नेपालमा ल्याए। अब रवि लामिछानेलाई जिउँदो मानिसबाट पटक पटक रवि लामिछानेलाई फसाउन खोजियो। जिउँदो मानिसबाट रवि लामिछानेलाई फसाउन नसकेपछि यो देशका भ्रष्ट, तस्कर, भूमाफिया, भ्रष्टाचारी नेताहरू सब मिलेर मरेको लासमाथि यिनीहरूले रविलाई फसाउने षड्यन्त्र गरेर यो
रविले राम्रो काम गरेर
यो सपना यो सरकारले नदेखी हुन्छ,
जनता
नदेखे हुन्छ।
नदेखी हुन्छ सपना।
जनता रविको पकडमा आयो भनेर यो सरकारले चाहिँ रविलाई डाउन गर्न खोजेको हो, तर हामीले कहिले पनि कुनै हालतमा रविलाई डाउन गर्न दिन हुँदैन।
रवि जस्तो निडर साहसी पत्रकारलाई यिनीहरूले फसाएपछि अब हामीले यो मुलुकमा सयौं वर्षसम्म फेरि भ्रष्ट गरेर यी नेपाली सोझा सादा जनतालाई हामीले फेरि शासन गर्न पाउँछौँ। यदि रवि लामिछानेलाई नफसाउने हो भने अब यो देशका नेपाली जनता सबैले बुझ्ने भए, जान्ने भए, अब हामीले जनतालाई झुटो आश्वासन दिएर अब हामीलाई जनताले नपताउने भए अब हामी रवि लामिछानेका न्युजहरूबाट भोलि हामी भ्रष्टाचारीको रूपमा हामी जेलमा सड्ने भयौँ, जाने भयौँ। यदि अब रवि लामिछानेलाई फसायो भने अब यो देशका कुनै पनि पत्रकारले नेताको बारेमा, भ्रष्टाचारको बारेमा, तस्करको बारेमा, चेलीलाई लिएर विदेशमा बेचेको बारेमा कुनै पनि पत्रकारले अब त्यो न्युज बनाउन सक्दैन। अनि हामी सयौं वर्ष फेरि यो नेपालमा राज्य गर्न पाउँछौँ। नेपाललाई कङ्गो जस्तो बनाउन खोजिरहेका छन्। नेपाल शान्ति सेनामा गएका, कङ्गोमा गएका नेपालीहरूले फालेका, नेपाली सेनाले फालेका फोहोरमा, कन्टेनरमा फालेका खानाहरू, पाउरोटीका टुक्राहरू खाएर जसरी कङ्गोमा कङ्गोवासीहरू बाँचिरहेका छन्, यो देशका नेताहरूले छन्। त्यसैले रवि लामिछाने विरुद्धमा 3 करोड नेपाली रवि लामिछानेको साथमा छ। मर्न परे आज प्रहरीले शान्तिपूर्ण नारा लगाएर रविलाई रिहा गर, निर्दोष नागरिक थुन्न पाउँदैन भनेर शान्तिपूर्ण नागरिक, शान्तिपूर्ण आन्दोलनमा म स्वयं छु।
हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हाम्रो शान्तिपूर्ण आन्दोलनमा पुलिसले हस्तक्षेप गरेको छ, हामी कर घोषणा गर्छौँ त्यसको लागि।
लाठी चार्ज गरेर असुल ग्यास फालेर एउटा नागरिकलाई सयौं लट्ठी वर्षायो, सयौं लट्ठी वर्षायो।
आज
सयौं पुलिसले एउटा भागेछ, उता पनि लट्ठी लागेको छ, उता पनि लट्ठी लागेको छ। म हेरिरहेको छु, घरमाथि छतबाट मैले हेरिरहेको छु।
आन्दोलन चाहिँ कस्तो भइराखेको छ?
शान्तिपूर्ण आन्दोलन मेरो भगवानलाई म प्रत्यक्ष छु, म भगवानको कसम खाएर भन्न सक्छु, छातीमा हात राखेर भन्छु, म जे बोल्छु सत्य बोल्छु, सत्य बिना बोल्नु सक्दिनँ म।
हाम्रो पुलिसमाथि आक्रमण गर्नु पनि हाम्रो जरुरी छैन। हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको
मेरो बालबच्चा, स्वास्नी, छोराछोरी सबै छ, भगवानको कसम खाएर भन्छु। ब्यानरको अगाडि म पनि गएँ। अनि साथीहरूले रवि निर्दोष रविलाई रिहा गर, निर्दोष मान्छेलाई थुन्न पाइँदैन, रिहा गर भनेर शान्तिपूर्ण रूपमा नारा लाउँदा लाउँदै अचानक प्रहरीले लाठी चार्ज असुल ग्यास गरेको।
हान्यो नलागेको।
प्रहरी जनताको सेवक हो कि जनताको विरुद्धमा यसलाई गृहमन्त्रीको आदेशले यहाँ लाठी चार्ज गरेको?
हामी सबै एउटा पुलिस बराबर तिनजना तिनजना एउटा पुलिस भनेदेखि पुलिस भाग्छ।
यिनीहरूलाई गृहमन्त्रीको आदेश आयो, आदेशको भरमा यिनीहरूले
हेर्नुहोस्, हामी एउटा पुलिस बराबर एकजना होइन, एउटा पुलिस बराबर तिनजना गएर हामी अठ्याम, पुलिस आफै भाग्छ, आफै पुलिस आफै भाग्छ। सत्यको जित अवश्य हुन्छ। हेर्नुहोस्, सत्यको जित अवश्य हुन्छ। हेर्नु, 3 करोड नेपालीमा 2 करोड 90 लाख नेपाली जनता रविको पक्षमा छ भनेदेखि 10 लाख जनता, 10 लाख जनता त्यो भ्रष्टाचारी हो, त्यो 10 लाख जनता
प्रहरीले दमन गर्न खोज्यो। यदि शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोज्यो भने।
किन भागेको?
फेरि पनि तनावग्रस्त भएको छ र ढुङ्गा प्रहार भइराखेको छ। यति बेला स्थिति निकै नै तनावग्रस्त, फेरि अश्रु ग्यास प्रहार गर्ने अवस्थामा छन् र विशेष स्थिति निकै नै तनावग्रस्त भइराखेको छ। यति बेला ढुङ्गा हान्ने काम, इँटा हान्ने काम भइराखेको छ भनेदेखि पुलिसको तर्फबाट पनि अश्रु ग्यास र लाठी बर्साउने काम भइराखेको छ दर्शकहरू। र यति बेला सबैलाई र विशेष गरेर अहिले यहाँ रहेका मानिसहरूलाई हस्पिटलबाट निकाल्ने काम भइराखेको छ।
अनुसन्धानको लागि गएकै क्रममा प्रदर्शनकारीहरूले ढुङ्गा लिएर स्थिति तपाईँहरूले देखिरहनु भएको छ। हामी तपाईँलाई जोडिरहेका छौँ पूरा दर्शक।
र अहिले बीच बाटोमा भएका ढुङ्गाहरू, इँटाहरू फ्याँक्ने काम पनि, निकाल्ने काम पनि भइराखेको छ।
बनेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला बाटो बनायो प्रहरीले भरिएको छ, प्रहरीको टोलीले भरिएको छ।
र प्रहरीले रेलिङमा रहेका सबै
प्रदर्शनकारीहरूले जसले ढुङ्गा मुढा गरेको हो त्यसलाई रोक्ने क्रम जारी छ।
रेलिङमा बसेका व्यक्तिहरूलाई पनि हटाउने काम गरिराखेका छन्। र।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।